आज यसो मैले बनाएको चिकन किमा पालक करी हैन। हामीले मटर अब पनिर करी खाइन्छ, पालक पनिर खाइन्छ, धेरै कुरा खाइन्छ नि त। अनि चिकनको किमा पनि कहिलेकाहीँ अब मोमो बनाउँदाखेरि रहन्छ नि, त्यसैको बनाउन नि सकिने। अनि हेल्दी भन्ने कुरा मैले चाहिँ हेल्दी पाराले बनाएँ, त्यसलाई बोइल गरेर स्टिम गर्नु पनि सकिन्छ, फ्राई गर्नु पनि सकिन्छ हैन। अनि मोमो बनाएर रहेको चिकन किमा थियो कि मसँग, अनि यसलाई सानो सानो अब गोलो बल बनाए पनि भयो, लाम्चो बनाए पनि भयो, जस्तो पनि आफूले सेप दिएर बनाउने हैन। सजिलो पाराले कस्तो छुट्टै टेस्ट आउँछ क्या यसरी बनाएर खाँदाखेरि कहिलेकाहीँ चाहिँ हैन। अनि यसलाई चाहिँ यसरी मैले बनाएँ, कुनै चेप्टो कुनै गोलो हैन। अनि मैले यहाँ पानी बोइल गरेको छु। अब यसमा राखिदिएँ मैले पालक। पालक पनि यसो 1.5 मिनट जति मात्रै यसो तताउने मात्रै क्या, खासै त्यस्तो नपकाउने, किनकि पछि पनि फेरि अलिअलि पाक्छ। अनि साग त धेरै पाकेपछि खासै अब ऊ जान्छ नि त सबै भएको भिटामिन त्यही त हैन। अनि हल्का मैले 1.5 मिनट मात्रै यसो गरेँ, अलिअलि तातो मात्रै लगाएँ, यसलाई निकालिदिउँ हैन। अनि यही पानीमा चाहिँ हामीले यो पानी नफालौँ, यसैमा हामीले राखिदिउँ। अब त्यही त फ्राई गरेर खान मन लाग्यो डिप फ्राई गरे नि हुन्छ, स्टिम गर्दा नि हुन्छ। मैले चाहिँ अलिकति भए पनि यसको बोसो जाओस् भनेर यसैमा मैले बोइल गरिदिएँ यही पानीमा हैन। किनकि यो पालकको पानी किन फाल्नु, त्यसैमा पकाइदिए भइहाल्यो। यो पानी धेरै युज आउँछ है, फाल्नु हुँदैन। यो के भन्छ, यसको पनि टेस्ट त्यसैमा जान्छ नि त मासुको पनि। अनि त्यो पानी चाहिँ फाल्न चाहिँ हुँदैन, राखिरहनुपर्छ बचाएर थोरै। अब अलि अब के अरे खासै सागमा त बेसार राखिँदैन भन्छन् है, नराख्नु नि भन्छन् नि त। फेरि यो अब चिकनको डल्ला निलो हुन्छ नि त पाकेपछि, केही पनि नराख्दा, त्यही भएर मैले राखिदिएँ। सागमा चाहिँ बेसार राख्नुहुन्न अरे कि खासै भन्यो भने। अब यसलाई सबै निकालिदिने, यो 12-15 मिनट पकाएपछि जब पाकिहाल्यो है। अनि यो पानी चाहिँ फाल्न हुन्न है, यो साइडमा राख्नुपर्छ, फेरि युज गर्नुपर्छ यसलाई। अनि यता हामीले रेडी बनाऊँ। एउटा प्यानमा आफूले तेल घिउ जे खाने हो थोरै राखेर अनि यसमा सिङ्गो मसला के, अनि यो धनियाँको गेडा हो, सिङ्गो गेडा एक चम्चा, अनि अलिकति सिङ्गै मसला यसो हल्का रोस्ट गरेर त्यसपछि काटेको चप गरेको अदुवा धेरै राखिदिने, त्यो जिन्जर चप गरेको चाहिँ त्यसलाई पुरै ब्राउन बनाउने। अनि त्यसपछि लसुन पनि चप गरेको त्यसैमा राखेर त्यसलाई पनि पुरै ब्राउन भएपछि बल्ल माथिबाट यसलाई चाहिँ हामीले राख्ने प्याज, किनकि पुरै ब्राउन बनाउने कि यो लसुन र प्याजलाई। ए थोरै हिङ राखेँ है मैले, हिङ छ भने हिङ राख्ने अलिकति, छैन भने ठिकै छ, छ भने हिङको टेस्ट अलिक मिठो आउँछ। त्यसपछि राख्ने काटेको प्याज, एउटा काटेको प्याज राख्ने। आफूसँग जति सामान छ त्यति धेरै फरक पर्छ यसरी खाँदाखेरि कहिलेकाहीँ टेस्ट चाहिँ नि है। अनि त्यसपछि मैले यहाँ 3वटा टमाटर लिएको छु, यसलाई नि मसिनो गरी पिनेर ल्याइदिउँ। त्यसपछि यसमा यसलाई पनि मजाले भुटौँ, किनकि यो पनि पाक्ने गरी भुटिन त पऱ्यो होइन, काँचो टेस्ट त फेरि मिठो हुँदैन। मजाले यसको पानी सुक्ने गरी यसलाई पनि यसैमा पकाइदिउँ। मसला भन्ने कुरा आफ्नो टेस्ट अनुसार जे जे खाने हो राख्ने। मैले चाहिँ थोरै गरम, किनकि त्यो किमामा मजाले मसला राखेको छ, पुगेको छ होइन, खुर्सानी सबै थोक त्यसैमा राखेको छ। अनि यसमा चाहिँ थोरै अलिअलि यसो आफूलाई जे मनपर्छ त्यही राखिदिने। मैले त्यो धनियाँ पाउडर र जिरा पाउडर पिनेको राखेँ थोरै, अनि त्यो के चिकन सिजनिङ थियो त्यो। त्यसपछि यो प्याप्रिका त कलर आउँछ त्यसको लागि मात्रै, पिरो पहिले राखिसकेको छ कि। ल पानी सुकेर मजाले भुट्यो। अब हामीले पालक पिनेर ल्याइहाल्यौँ गरेर पारेर होइन। त्यो धेरै पकायो भने कस्तो कालो कालो हुन्छ कि, अलिअलि मात्र तताएपछि कस्तो हरियो आउँछ नि कलर। अनि यसलाई पनि यसैमा भुटौँ। अब यो जुन चिकन बोइल गरेर राखेको पानी थियो नि त्यो चाहिँ नि यहाँ युज गरौँ कि यो चाहिँ फाल्न हुँदैन। यसैलाई पखाल पुखुल बनाएर यसमा कतिको ग्रेभी बनाउने हो त्यही पानीले ठ्याक्क पुग्छ, अर्को एक्स्ट्रा पानी राख्नु पर्दैन होइन। अब यसलाई जति बनाउने आफूले त्यही पानी राखेर बनाउने होइन। धेरै अलि ग्रेभी बनाउने कि अलि पातलो अलि साह्रो कतिको खाने हो त्यही पानी युज गर्दा भइहाल्छ। म चाहिँ अलिकति अलि अलि नै बनाउँछु, अलिक ठिक्कको पातलो होइन। अनि ल कस्तो मजाको ग्रेभी बन्यो। अब पिरो खाने मान्छेले जति पिरो राख्दा नि भयो। मैले चाहिँ त्यो किमामा राखेको भएर खासै मैले त्यो पिरो खुर्सानी चाहिँ राखिनँ होइन। अरू त थोरै मसला, सागमा के मसला खानु धेरै होइन, किनकि किमामा त छँदैछ नि त मसला, थोरै एकैछिन छोपिदिएँ मैले 1 मिनट जति मात्रै। अनि यसो नुन टेस्ट गरेर नुन राखिदिने, नपुगेको थपिदिने, बस हाम्रो भयो रेडी। त्यसपछि यो बोइल गरेको यो किमाको मिट यहाँ राखिदिउँ होइन, मिटको किमा। तपाईँहरूले डिप फ्राई गर्न सक्नुहुन्छ, के अरे स्टिम गर्न सक्नुहुन्छ। मैले पानीमै बोइल गरेको है, तर पानी त त्यहीँ चलाइयो, अब के को कहाँ गयो चिल्लो र भन्नु र होइन, अब त्यहीँ नै पानी राखेको चिल्लो त त्यहीँ आयो, आफ्नो उयसले बनाउने। ल अब हेर्नु त कति राम्रो बन्यो, रेडी भयो हाम्रो चिकन किमा पालक। कहिलेकाहीँ कति टेस्ट फरक हुन्छ क्या यसरी खाँदा पनि। अनि त्यो बनाइरहनु पर्दैन, मोमो खाँदा बनाइन्छ नि हो, अलिकति एक्स्ट्रा बढी बनायो अनि त्यसैलाई अनि त्यसैको बनाइदियो पछि ल रेडी भयो है साथी। कहिलेकाहीँ टेस्ट फेरिन्छ, मिठो हुन्छ, खाइहेर्नुहोस् रोटीसँग, ढिँडोसँग, भातसँग, अब जेसँग नि यो त भइहाल्छ। पुलाउसँग झन् स्पेसल मनपर्छ अझ मलाई त है। ल यसरी बनाएर खाँदाखेरि।
कस्तो मिठो हुन्छ, नयाँ टेस्ट हुन्छ। ल जय होस्, खाउँ है त्यसरी नै।